यो बाबुको जिन्दगीसँगको सवाल छ साथीहरू। यो भिडियो प्लिज हेरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँको एउटा हेराइले, एउटा सेयरले चाहिँ त्यो बाबुको आफन्ती मिल्न सक्छ, भेट्टाउन सकिन्छ। हामीले अरू अरू भिडियोहरू पनि वाच गरिराखेका हुन्छौँ, तर यस्तो भिडियोलाई हामी प्राथमिकता दिँदैनौँ। प्लिज यो भिडियो हेरिदिनुहोस् ल, अनि त्यसपछि बाँकी कुरा गरौँला।
यो खबर सबैले तत्काल सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। आजभन्दा 7-8 वर्ष अगाडि काभ्रेमा फेला परेका यी बाबु अहिले एकजना आदरणीय सरको घरमा बस्छन्, तर यिनको परिवारको हो, आफ्ना आफन्तीको हुन्, परिवारका सदस्यहरू कहाँ हुनुहुन्छ केही अत्तोपत्तो छैन। उनले भनेअनुसार मकवानपुर हो उनको घर बताइएको छ। मकवानपुरवासीहरूसम्म यो खबर प्रवाह गरेर हामीलाई सहयोग गरिदिन आग्रह गर्छु। अहिले यिनी आफ्नो परिवार खोज्न आएका छन्। यिनी हराउँदा अन्दाजी 4 वर्षका थिए, अहिले हराएका 8 वर्ष हो। अहिले 12, अन्दाजी 11-12 वर्षको भए। आजका दिनसम्म यिनले आफ्नो परिवार भेट्न पाएका छैनन्। यिनको जन्मदर्ता कागजपत्र केही पनि छैन। अहिले त झन् यस्तो छ, अलि पछि पछि झन् कति गाह्रो हुन्छ। बाबु नमस्कार, तिम्रो नाम के हो?
रोमन भुलन।
रोमन भुलन। बुवाको नाम के हो?
लक्ष्मण भुलन।
लक्ष्मण भुलन। दिदीको नाम के हो?
दिदीको नाम रेशमा भुलन।
आमाको नाम?
थाहा छैन।
थाहा छैन। घर कहाँ हो?
मकवानपुर।
मकवानपुर कहाँ हो याद छ?
थाहा छैन।
तिम्रो घर वरिपरि के के थियो?
बिचरा बाबु।
पिपल बोट थियो। अनि अलिकति माथि लिची बाजेको घर थियो।
लिची बाजेको घर पनि थियो मकवानपुरमा, लिची बाजेको घर पनि थियो अरे। अनि
अनि त्यसपछि यता जस्तै यहाँनिर यता घरको यतापट्टिबाट उता गुम्बा जस्तै ठाउँ थियो।
गुम्बा जस्तो ठाउँ पनि थियो।
अनि त्यसपछि घरको पछाडि खेतहरू थियो। अनि त्यसपछि नजिकै पिपल बोर्डमा एउटा बिग्रेको ट्र्याक्टर जस्तै थियो।
ए, त्यो बिग्रेको ट्र्याक्टर त्यहीँ रहन्थ्यो सधैँ? ल, उसले भनेअनुसारको इन्फर्मेसन अनुसार हामीले थप बुझ्नेछौँ। तिम्रो मकवानपुर बजार नजिकै हो कि मकवानपुरको बजार नजिकै थियो कि अलिक गाउँतिर थियो?
त्यस्तो थाहा भएको भए त कहिले खोज्न गइहाल्थेँ।
थाहा नै छैन। भनेपछि घरबाट कहिले कहिले बजारतिर आउँदाखेरि अलिक टाढा पर्थ्यो कि नजिक पर्थ्यो?
खै।
याद छैन है। सानै थियो तिमी, कति वर्षको थियो?
3-4।
3-4 वर्षको बच्चालाई पनि यतिसम्म याद रहेछ।
जात चाहिँ भुलन भन्ने, घर चाहिँ मकवानपुर भनेका छन् उनले, दिदीको नाम भनेका छन्, बुवाको नाम भनेका छन् होइन, आफ्नो नाम पनि भनेका छन्। यदि मकवानपुरबाट कसैले हेरिरहनु भएको छ यो भिडियो भने प्लिज यो भिडियोलाई मकवानपुरवासीले सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले चाहिँ उसको आफन्तीसम्म पुग्न सक्छ होइन। कसैले भुलन कास्टको मान्छे त्यतातिर बस्नुहुन्छ भने प्लिज सम्पर्क गर्नुहोला अर्जुन भुसाललाई र यो बच्चाको आफन्ती चाँडै मिलोस्। 4 वर्षको उमेरमा चाहिँ उहाँ हराउनु भएको रहेछ। कुनै व्यक्तिले चाहिँ उहाँलाई पालेर अहिले 8 वर्ष भएको छ रहेछ हराएको, लगभग लगभग 12-13 वर्षको उमेर भइसकेको अन्दाजी उहाँहरूले अड्कल गरिरहनु भएको छ र उसले चाहिँ आफन्ती खोज्ने एकदमै उसलाई चाहिँ आफन्ती चाहिएको भएर त्यो बाबुलाई चाहिँ मिडियामा ल्याएका छन्। प्लिज मकवानपुरवासीले यो भिडियोलाई सेयर गरिदिनु होला र भुलन जातिको व्यक्तिहरू कहाँ कहाँ बस्नुहुन्छ प्लिज तपाईँहरूले यदि चिन्नु भएको छ भने यसरी अर्जुन भुसालको उसमा कन्ट्याक्ट गराइदिन सक्नुहुनेछ। प्लिज प्लिज, हामीले अरू अरू कन्ट्रोभर्सीहरू हेर्छौँ, अरू अरूहरू हेरिराखेका हुन्छौँ, तर यस्तो एउटा संवेदन विषय हो नि त यो भनेको त, हो कि नै साथीहरू? त्यस कारणले यस्ता विषयहरूलाई हामी अलिकति फोकस गरौँ। हाम्रो पनि धर्म बन्नेछ। हाम्रो एउटा भ्युज, वाचले, एउटा सेयरले चाहिँ कसैको जिन्दगीमा परिवर्तन आउँछ भने why not? हामीले चाहिँ विशेष गरी यस्ता यस्ता न्युज च्यानलहरूलाई हामीले सब्सक्राइब गरेर वाच गर्नुपर्ने हुन्छ, तर उहाँहरूको उसमा त्यति भ्युज जाँदैन। हामीले चाहिँ खालि कन्ट्रोभर्सी कता छ, कता झै झगडा छ, त्यहाँ मात्र हेर्ने गर्छौँ। सो त्यस कारणले गर्दाखेरि प्लिज, मैले मेन मोटिभ, यो भिडियो बनाउनुको मेन मोटिभ भनेको यो बच्चा हो, बच्चाको आफन्तीसम्म पुगोस्। हजुर, अर्जुन भुसाल सरको पख है बाबु, भिडियो न हस्, नबोल्ने ल। हजुरहरूले बुझिसक्नु भएको छ। Thanks for watching this video. Like, comment, share, subscribe गरिदिनु होला। हस्, हस्, हस्।